ध्यानमा राख्नु राम्रो होला।
प्रमुख अतिथिको रूपमा हाम्रो लायन्स डिस्ट्रिक्ट 325 I नेपालका जोन रिजन चेयरपर्सन जीवन प्रकाश श्रेष्ठलाई म आसन ग्रहणको क्रममा क्लबका द्वितीय उपाध्यक्ष सूर्यप्रसाद अधिकारी सरलाई पनि मञ्चमा आएर आसन ग्रहण। क्लबका सचिव कोषाध्यक्ष दण्डपाणी चौधरी सरलाई आसन ग्रहणको लागि, क्लब प्रशासक टिका गिरी सरलाई म आसन ग्रहणको लागि हार्दिक
आउनु यता, यता आउँछ, यता जाउँ के छ नि पछाडि।
क्लबका पेज सञ्चालक पेड एडमिन प्रेमराज अधिकारी सरलाई म आसन ग्रहणको लागि, क्लब सदस्य हाम्रो यो बाल एरियामा हामी आउनुभन्दा अगाडि नै आएर सम्पूर्ण वस्तुस्थिति बुझेर जान सहयोग गर्नुहुने क्लब सदस्य सञ्जीव पौडेललाई आसन गर्नुको लागि म हार्दिक अनुरोध। उहाँ कार्यक्रम संयोजक पनि हुनुहुन्छ सञ्जीव पौडेल लगायत दिपक पराजुली सर, उहाँ पनि कार्यक्रम संयोजक। क्लब सदस्य सर्वोदय ढकाल सरलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। क्लब सदस्य हुलबहादुर गुरुङ कान्छा गुरुङ आसनको लागि हार्दिक अनुरोध। जलाली पासा सरलाई आसन गर्नुको लागि म हार्दिक अनुरोध। क्लबका महासचिव टीकाराम पौडेल सरलाई आसन गर्नुको लागि हार्दिक अनुरोध। क्लबका सहसचिव रेवती रमण सुवेदी सरलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण भाइ बहिनीहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आइए है। अब ढिला न यसको साथसाथै अब हामीले पनि यथाशक्य जे शक्य छ होइन, हाम्रो तर्फबाट हामी पनि कुनै संस्थाबाट कहीँबाट राज्यबाट आएको सहयोग नभइकन।
धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस लायन्स क्लब अफ पोखरा कोरिया रिटर्नी द्वारा आयोजित न्यानो कपडा वितरण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मेरो आदरणीय मामु कमला पराजुलीज्यू लगायत लायन्स क्लबबाट उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय व्यक्तित्वहरू लगायत सम्पूर्ण मेरो भाइ बहिनीहरूमा नमस्कार। मेरो नाम अमृता गुरुङ। म चाहिँ अहिले डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङको थर्ड इयर सकेर फेदीखोला गाउँपालिकामा इन्टर्नसिप गर्दैछु। मेरो बुवाको नाम दण्डपानी पराजुली, मेरो आमाको नाम मुरली पराजुली, मेरो मामुको नाम कमला पराजुली। मैले फेदीखोला 1 स्याङ्जा अमोर सेवा नेपाल बालगृहमा बस्छु र मेरो फ्युचर एम चाहिँ सफ्टवेयर इन्जिनियर रहेको छ। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो व्यक्तिगत एवं यस अमोर सेवा नेपाल परिवारको स्वागत गर्न चाहन्छु र आज मैले यहाँ धेरै न्यू फेसेसहरू देखिरहेको छु, त्यसकारण म हाम्रो यो संस्थाको बारेमा पनि यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। हाम्रो अमोर सेवा नेपाल बालगृह चाहिँ 2068 सालमा स्थापना भएको थियो। यसको स्थापना गर्नको लागि चाहिँ हाम्रो आदरणीय बुवा हुनुहुन्छ दण्डपानी पराजुलीज्यू, उहाँले चाहिँ संस्थाको नाममा जग्गा दान गर्नुभएको थियो। त्यसपछि हजुरहरू जस्तै सहयोगी मनहरूको सहयोग र मामुको मेहनतको कारणले गर्दा आज हामी यो स्थानमा रहेका छौँ। र महत्त्वपूर्ण कुरा, हाम्रो घरमा कुनै पनि प्रकारको विदेशी सहयोग रहेको छैन। हाम्रो यो अमोर सेवा नेपाल बालगृह चाहिँ स्याङ्जा जिल्लाकै एकमात्र बालगृह हो र यहाँ हजुरहरू जस्तै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हामी यसलाई मुठीदान भन्न रुचाउँछौँ। मुठीदानद्वारा चाहिँ हामी अघि बढिरहेका छौँ र अहिले हामी घरमा जम्मा 38 जना बालबालिकाहरू बसोबास गर्दै आएका छौँ, जसमा वर्ष 6देखि 19 नर्सरीदेखि डिप्लोमा लेभलसम्म हामी यहाँ अध्ययन गर्ने गर्छौँ र एउटा मात्र जिल्लाको नभएर विभिन्न जिल्लाको बालबालिकाहरू हामी यहाँ छौँ र धेरै मात्रामा चाहिँ स्याङ्जा जिल्लाको बालबालिकाहरू हामी यहाँ बसोबास गर्दै आएका छौँ। र आज हजुरहरू पनि हामीलाई माया गरेर सम्झेर यस्तो ठाउँमा, यो अलि हाइवेबाट थोरै माथि छ, बाटो पनि थोरै अप्ठ्यारो छ, त्यसको बावजुद पनि हजुरहरू हामीलाई माया गरेर यहाँसम्म आउनुभयो। त्यसको लागि म यहाँहरूप्रति धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। र यो लायन्स क्लब अफ पोखरा कोरिया रिटर्नी भनेर लेख्नुभएको छ। जहाँसम्म मलाई लाग्छ विदेश जानुभएको हाम्रो आदरणीय व्यक्तित्वहरू नेपाल फर्किसकेपछि, अघि नै दाइले पनि भनिसक्नुभयो, फर्किसकेपछि केही गरौँ भन्ने एउटा उद्देश्यले हजुर हामीसँग जोडिनु भएको छ। र हामीले चाहिँ आजबाट यो लायन्स क्लब अफ पोखरा कोरिया रिटर्नीलाई चाहिँ हाम्रो एउटा अभिभावकको रूपमा पनि लिएका छौँ र एउटा अभिभावक हामीले पायौँ भन्ने कुरा पनि महसुस गरेका छौँ। यहाँहरूले चाहिँ आफ्नो खल्तीबाट आफ्नो रकम कटा।
आज यस अमोर सेवा नेपाल बालगृहमा लायन्स क्लब अफ पोखरा कोरिया रिटर्नीले जुन कार्यक्रम गर्न हामी आएका छौँ, न्यानो कपडा वितरण कार्यक्रमका सभा अध्यक्ष बालगृहहरू, विद्यालयहरूमा र विभिन्न समाजको विभिन्न कार्यक्रमहरूमा उहाँहरू अग्रिम रूपमा अगाडि बढिरहनु भएको कुराहरू म हजुरहरूमा प्रस्तुत गर्न चाहन्छु। र अघि भर्खरै साथीजीले भन्नुभयो, उहाँहरू आफ्नो जीवनको अग्रिम काल कोरियामा जागिर गरेर नेपाल फर्केर आइसकेपछि एकीकृत रूपमा उहाँहरू कोरियाबाट जतिजना फिर्ता आउनुभएको छ उहाँहरूलाई समेटेर हजुरले खुसी साथ स्वीकार हुनेछ भन्ने पूर्ण विश्वासका साथ मैले उहाँ कोरिया रिटर्निङका सम्पूर्ण परिवार अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। उहाँहरूको योगदान समाजको लागि अति उत्कृष्ट रहेको छ। यसरी नै अगाडि बढ्दै जानुहुनेछ भनेर मैले उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु भने।
सेवा नेपाल बालगृहका सञ्चालिका कमला पराजुली र लायन्स क्लब अफ पोखरा रिटर्नीका न्यानो वितरण कार्यक्रमका आजको सभाध्यक्ष ईश्वर थापा केसीज्यू र आजको प्रमुख अतिथिज्यू र लायन्सका सम्पूर्ण आदरणीय साथीहरूमा हार्दिक नमन व्यक्त गर्दछु। र लायन्स क्लब अफ पोखरा कोरिया रिटर्न्सले यो छोटो अवधिमा हामीले विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ विभिन्न कार्यक्रम गरेर सामाजिक क्षेत्रमा।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू।
नमस्कार, म कमला पराजुली। मेरो लामो परिचय छैन, देखिहाल्नुभयो हजुरहरूको अगाडि भएका यी छोराछोरीको आमा। आज धेरै खुसी लागेको छ, हाम्रै वरिपरि हाम्रै गाउँठाउँको भाइहरूले एउटा चाहिँ लायन्स क्लब अफ पोखरा कोरिया रिटर्निङको यो टिमलाई चाहिँ यहाँ जोड्नु भएको छ। त्यसको लागि मैले जसले यहाँ चाहिँ पुलको भूमिका निर्वाह गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि सरले भन्नुभयो, हाम्रो कार्यक्रम सञ्चालकज्यूले भन्नुभयो, तपाईँले चाहिँ यो संस्था उत्पत्तिदेखि अहिलेसम्मको भन्नुभयो। यहाँ धेरै फुलबुट्टा भर्ने भने त धेरै कुरा आउलान्, छोरीले भनिसकिन्, हजुरहरूले सुन्नुभयो। हाम्रो संस्था चाहिँ 2068 सालमा स्थापना भएको हो। स्थापनाको उद्देश्य के थियो भने सडकमा बस्न बाध्य नभउन् भन्ने उद्देश्यले यिनीहरूको संरक्षकत्व लिने तरिकाले नै हामीले अमर सेवामा बाल गृह स्थापना गरेका थियौँ र आज छोराछोरी हाम्रो काखमा छन्। हामी सबैका छोराछोरी हुन्, फेरि कमला पराजुलीका मात्र छोराछोरी होइनन्, हामी सबैका छोराछोरी हुन्। त्यही सोचेर नै हजुरहरू हाम्रा छोराछोरीहरूलाई उपहार लिएर आउनुभएको छ। हामीले चाहिँ यसलाई हजुरहरूले ल्याएको यो माया प्रेम सद्भाव मिसिएर ल्याएको यो चिजलाई चाहिँ हामी उपहारको रूपमा चाहिँ हामी ग्रहण गर्छौँ। यसलाई हामी उपहार भन्न रुचाउँछौँ, अरूभन्दा पनि हामी उपहारलाई नै यसलाई मानेका छौँ र आउनुभयो, धेरै धन्यवाद छ। आज हाम्रो 12-15 जनाको टिम छ। त्यसमा चाहिँ हाम्रो नियमित हामीलाई चाहिँ सहयोग गरिरहने हाम्रो एकजना सर हुनुहुन्छ, सत्योदय ढकाल सर। उहाँलाई म धेरै धन्यवाद दिन्छु। धेरै चाहिँ के भन्ने, उहाँलाई भन्ने शब्द छैन। हामीसँग अघि एकजनाले भन्थ्यो यो चाहिँ
सबैजनालाई नमस्ते, बाबु नानीहरूलाई नमस्ते। विशेष कस्तो एकदम के एकदम तपाईँ निर्णय जस्तो देखिरहेको छ, अलि एक्टिभ हुनुहोस्। हामी कुनै ऊ होइन, अलि एक्टिभ खोइ हाँसेको खोइ तपाईँ अलि फ्रेस हुनुहोस् है। किन हामी कुनै चाहिँ त्यस्तो मान्छेहरू होइन कि हामी पनि यहीँ जन्मेको। मेरो त ससुराली पनि यहाँ माथि हो, यहाँ आधफाटोमा।
टिम अनि
त्यो कारणले गर्दा म अझ चाहिँ विशेष आदरणीय दिदी भन्छु कमला दिदीलाई।
नयाँ बजारको
मेरो म्यामले भन्नुभएको थियो, तपाईँको नाम लिनुभएको थियो, मलाई अझ सजिलो भएको थियो। ओके, कार्यक्रम सञ्चालकज्यू धेरै धेरै धन्यवाद मलाई बोल्ने मौका दिनुभएकोमा।
18देखि 20 भन्नुभएको छ, अब 25 भन्नुभएको छ कि 18देखि 20मा 65,000मा गराउनु भ्याइदिनु आइसक्नु भएको छ।
यस कार्यक्रमको प्रमुख अतिथि भिजन चेयरपर्सन हाम्रो जीवन सर, क्लबको द्वितीय उपाध्यक्ष हाम्रो एसपी सर हुनुहुन्छ भने सम्पूर्ण सरहरूलाई मैले चाहिँ नाम लिन सकिनँ र हामीले नआउने साथीहरूलाई पनि सम्झेका छौँ यहाँबाट, त्यो भन्नुपर्ने हुन्छ।
होला, हुन्छ, हुन्छ।
सबै साथीहरूको चाहिँ गाँसबाट थोरै थोरै बटाएर आएका थियौँ। त्यो सबै साथीहरूलाई लायन्स क्लब पोखरा कोरिया रिटर्नको सम्पूर्ण साथीहरूलाई मैले यहाँ सम्झिनु पर्ने हुन्छ। र यस अमर सेवा बाल गृहमा चाहिँ ल्याउन पहल गर्ने, विशेष विशेष पहल गर्ने मेरा क्लबका साथीहरू आदरणीय राजीव दिलबादशाहज्यू, दिपक पराजुली सर र सञ्जीव सरलाई चाहिँ विशेष धन्यवाद। सबैजनाले भन्नुभएको छ। हामीले पनि यो ठाउँ चुज गर्ने मौका, म पनि पहिलोचोटि आएँ, आउने मौका दिनुभएकोमा उहाँलाई।